अनि 12 बजीतिर निक्लेँ म, अनि एक रात बसेर।
अनि होल नाइट बस्दाखेरि त अनि यतिखेर छोडो र।
म फकाएर निक्लेको।
यस्ता घटनाका संवादहरू विशेष गरी पठाउ राइडरहरूले बाहिर ल्याउने काम गरेका छन् भने आज भोलिको युवतीहरू कुन बाटोमा यात्रा गर्दैछन्, कस्तो खालको सङ्गत गर्दैछन् र कस्तो लतमा अनि नसामा फसिरहेका छन् भन्ने कुराहरू सोच्न बाध्य भएको छु। यी युवतीले भनिरहेकी छिन् कि आफ्नो श्रीमान, आफ्नो प्रेमिका बाहिर देशमा हुन्छन् र पैसाको लागि यति धेरै रमाइलो गरिन्छ, कमाइन्छ, किन समस्या हो, पैसा सबैको लागि चाहिन्छ। तर के गर्ने हजुर, यस्ता संवाद, यस्ता कुराहरू बाहिरिएपछि हामीले के सोच्ने? प्राइभेट कुरा, आफ्नो पर्सनल कुरा बाहिर नल्याने राम्रो हुन्थ्यो। तर के गर्ने हजुर, आजभोलिको समस्याले गर्दा आजभोलि यस्तो भइरहेको छ। विशेष गरी पठाउ राइडरमा।